खुल्ला सिमाना र सहज पार्ट्स पाउने भएको कारणले एउटा समय थियो नेपालमा 90% इन्डियन पेट्रोल डिजल गाडीहरूले राज गर्दथे। तर जब नेपालमा इलेक्ट्रिक गाडीहरूले बजार पाउन थाले त्यसपछि नेपालमा चाइनिज इभी र इन्डियन इभीहरूको एकदमै ठुलो प्रतिस्पर्धा चलिरहेको छ। उच्च टेक्नोलोजीको कारणले इन्डियन इभीहरूभन्दा चाइनिज इभीहरूले राम्रो बजार पाउन थालेको देखिन्छ। जनवरी 7, 2024मा चाइनामा लन्च भएको अनि म वृद्धि मार्फत 23 अगस्त 2024मा नेपालमा लन्च भएको डङफेन ब्रान्डको नामी 01 भन्ने एउटा ह्याचब्याक इभी जुन अहिले नेपालमा राम्रै मूल्यमा राम्रै गाडी भएको कारणले राम्रै बजार पाइरहेको छ। आजको यस भिडियोमा यो डङफेन ब्रान्डको नामी 01 भन्ने इभी आखिर कस्तो छ, यो गाडीका राम्रा र नराम्रा पक्षहरू के के छन् अनि इन्टरनेसनल मार्केट र नेपालमा यसको मूल्य कति छ भन्ने कुराको सम्पूर्ण जानकारीहरू दिन गइरहेको छु। यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते साथीहरू, मेरो युट्युब च्यानल टेक्निकल लेनमा यहाँहरूलाई स्वागत छ। साथीहरू सुरु गरौँ, यो गाडी आखिर कत्रो छ त, यो गाडीको डाइमेन्सन अथवा साइज कत्रो छ, यो गाडीलाई घरमा राख्नको लागि कति ठाउँको आवश्यकता पर्दछ त भन्ने विषयबाट। यो गाडी 4030 एमएम अथवा 13.2 फुट जति लामो छ, 1810 एमएम अथवा 5.9 फुट जति फराकिलो रहेको छ र 1570 एमएम अथवा 5.2 फुट जति अग्लो रहेको छ। यो गाडीको व्हिल बेस 2660 एमएम अथवा 8.7 फुट जति रहेको छ। यो गाडीको वजन अथवा वेटको कुरा गर्नुपर्दा यसको कर्ब वेट यसको मोडेल अनुसार 1235 केजीदेखि 1312 केजीसम्म रहेको छ र यो गाडीको ग्रोस वेट यसको मोडेल अनुसार 1630 केजीदेखि 1705 केजीसम्म रहेको छ। यो गाडीको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा यसको ग्राउन्ड क्लियरेन्स 176 एमएम रहेको छ। यो गाडीको डेक्की अथवा बुट स्पेस 326 लिटरको रहेको छ र यसको पछाडिको सिटलाई फोल्ड गरेर यसको बुट स्पेसलाई 945 लिटरसम्म बनाउन सकिन्छ। यो गाडी डङफेङको क्वान्टम आर्किटेक्चर S3 प्लेटफर्ममा आधारित रहेको छ। साथीहरू, यो एउटा फ्रन्ट व्हील ड्राइभ गाडी हो। यसको मतलब यसको मोटरको सिधा पावर अगाडिको चक्कामा मात्र कनेक्सन रहन्छ, मतलब यसको सबै पावर अगाडिको दुईवटा चक्काहरूमा मात्र रहन्छ। साथीहरू, एउटा इलेक्ट्रिक गाडीमा यसको ब्याट्री र मोटर नै सबैभन्दा विशेष हुन्छ। अब कुरा गरौँ यो गाडीको ब्याट्री, मोटर र चार्जिङको बारेमा। स्ट्यान्डर्ड रेन्ज र लङ रेन्ज गरेर यो गाडी दुईवटा ब्याट्री प्याक अप्सनमा बजारमा उपलब्ध छ। अब कुरा गरौँ यसको स्ट्यान्डर्ड रेन्ज ब्याट्री प्याकको बारेमा। यो ब्याट्री प्याकमा 31.45 किलोवाट आवरको IP67 सनोडा ब्रान्डको LFP भन्ने ब्याट्री प्रयोग गरिएको हुन्छ र यसमा एउटा PMSM भन्ने मोटर राखिएको हुन्छ जसको म्याक्सिमम पावर 70 किलोवाट अथवा 94 BHP र 160 NM torque रहेको हुन्छ। यो ब्याट्री प्याकलाई चार्ज गर्नको लागि दुईवटा अप्सनहरू रहेका हुन्छन्, एउटा AC wall charger र अर्को DC fast charging. यो ब्याट्री प्याकलाई गाडीसँग आएको 3.3 किलोवाटको AC wall चार्जरले 10 देखि 11 घन्टामा फुल चार्ज गर्न सकिन्छ र यो गाडीलाई 11 किलोवाटको AC चार्जरले 4 देखि 5 घन्टामा फुल चार्ज गर्न सकिन्छ। यस्तै यो ब्याट्री प्याकलाई DC fast चार्जिङको मद्दतले 30 मिनटमा 30% देखि 80% सम्म चार्ज गर्न सकिन्छ र यसलाई डिसी फास्ट चार्जिङको मद्दतले फुल चार्ज गर्नको लागि 1देखि 1.5 घन्टा समय लाग्दछ। यो ब्याट्री प्याकको ड्राइभिङ रेन्जको बारेमा कुरा गर्नुपर्दा यसको ड्राइभिङ रेन्ज सिएलटिसीका अनुसार 330 र डब्लुएलटिपीका अनुसार 230 किलोमिटर रहेको छ। सिएलटिसीको मान्यता खासै विश्वासिलो मानिँदैन र डब्लुएलटिपीको भने लगभग मिल्दोजुल्दो नै हुन्छ। त्यसैले यो ब्याट्री प्याकको रेन्ज रियल लाइफमा 200 किलोमिटरभन्दा थोरै माथि हुन्छ। अब कुरा गरौँ यो गाडीको लङ रेन्ज ब्याट्री प्याकको बारेमा। यो ब्याट्री प्याकमा 42.3 किलोवाट आवरको IP67 सनोडा ब्रान्डको LFP भन्ने ब्याट्री राखिएको हुन्छ र यसमा पनि एउटा PMSM भन्ने मोटर राखिएको हुन्छ र यो मोटरको म्याक्सिमम पावर पनि 70 किलोवाट अथवा 94 BHP र 160 NM torque रहेको हुन्छ। यो ब्याट्री प्याकलाई पनि चार्ज गर्नको लागि दुईवटा अप्सनहरू छन्, एउटा AC wall charger र अर्को DC fast charging. यो ब्याट्री प्याकलाई गाडीसँग आएको 3.3 किलोवाटको AC wall चार्जरले 14देखि 15 घन्टामा फुल चार्ज गर्न सकिन्छ र 11 वाटको AC wall चार्जरले यसलाई 4देखि 5 घन्टामा फुल चार्ज गर्न सकिन्छ। र यो ब्याट्री प्याकलाई DC fast चार्जिङको मद्दतले 30 मिनटमा 30%देखि 80%सम्म चार्ज गर्न सकिन्छ र यसलाई फुल चार्ज गर्नको लागि 1देखि 1.5 घन्टाको समय लाग्छ। यो ब्याट्री प्याकको ड्राइभिङ रेन्ज सिएलटिसीका अनुसार 430 किलोमिटर रहेको छ र डब्लुएलटिपीका अनुसार 310 किलोमिटर रहेको छ। यो ब्याट्री प्याकले रियल लाइफमा 300 किलोमिटरभन्दा माथिकै रेन्ज दिन्छ। यो गाडी पनि अरू इलेक्ट्रिक गाडी जस्तै सिङ्गल स्पिड अटोमेटिक गियर बक्समा उपलब्ध हुन्छ। यो गाडीको टप स्पिड 140 किलोमिटर प्रति घन्टा रहेको हुन्छ। यसको मतलब यो गाडीलाई बढीमा 140 किलोमिटर पर घन्टाको स्पिडले कुदाउन सकिन्छ। यो गाडीलाई 0देखि 100 किलोमिटर पुग्न मात्र 14 सेकेन्ड लाग्ने कम्पनीको दाबी छ। अब कुरा गरौँ यो गाडीका मोडेल र भेरिएन्टहरूको बारेमा। यो गाडी चाइनामा धेरै मोडेलमा उपलब्ध भए पनि नेपालमा E1 base model, E2 semi model र E3 top model गरेर मात्र तीनवटा मोडेलहरूमा उपलब्ध छ। अब कुरा गरौँ यो गाडीका टायर्स र व्हिल्सहरूको बारेमा। यो गाडीको E1 अथवा बेस मोडेलमा 215/55 R 16 इन्चको radial tube tyre, steel wheel र व्हिल कभरको साथमा राखिएको हुन्छ भने यसको E2 र E3 भन्ने दुईवटा मोडेलहरूमा 215/55 R 17 इन्चको tubeless radial tyre aluminium alloy व्हिलको साथमा राखिएको हुन्छ। यो गाडीमा कुनै स्पेयर टायर राखिएको हुने छैन, तर कम्पनीले त्यसको ठाउँमा टायर पङ्चर रिपेयर किट भने दिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका ब्रेकहरू र सस्पेन्सनहरूको बारेमा। यो गाडीको फ्रन्ट र रियरमा अथवा चारवटै चक्काहरूमा भेन्टिलेटेड डिस्क ब्रेकको प्रयोग गरिएको हुन्छ र यो गाडीमा पार्किङ ब्रेकको लागि इलेक्ट्रिक पार्किङ ब्रेकको प्रयोग गरिएको हुन्छ। यो गाडीको अगाडि भागमा म्याकफर्सनको इन्डिपेन्डेन्ट सस्पेन्सनहरू र पछाडि भागमा टर्सन बिमको डिपेन्डेन्ट सस्पेन्सनहरू प्रयोग गरिएका हुन्छन्। अब कुरा गरौँ यो गाडीमा रहेका सेफ्टी फिचर्सहरूको बारेमा।
Dual airbags. 5-star C NCAP safety rating. Level 2 ADAS for enhanced driver safety. Anti-lock braking system ABS. Electronic brake force distribution EBD. Electronic stability control ESC. Smart auto parking or self-parking capabilities. Parking distance control. Electronic parking brake. 360 degrees panoramic camera for seamless parking. Slow driving warning. Brake assist BA. Traction control. Central locking. Seat belt warning. Tire pressure monitoring system TPMS. Auto hold and hill start assist. Child safety lock. ISOFIX child seat mounts. Road traffic sign recognition. Lane departure and forward collision warning.
यी सबै यो गाडीमा रहेका सेफ्टी फिचर्सहरू रहेका छन्। अब कुरा गरौँ यो गाडीको बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरूको बारेमा।
Keyless entry. Remote key. Triangular LED automatic adjustable headlight. Connecting LED daylight running lamp DRL. Round LED taillights. Body colored, electric adjustable, auto folding and heated ORVM with side indicators. Rear window defogger. Integrated shark fin antenna. Remote and button boot opening. Body colored hidden door handles. Frameless windows. 360 degrees parking camera with guidelines.
6 front and 6 rear parking sensors. 17-inch tires with aluminum alloy wheels.
यी सबै यो गाडीको बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरू रहेका छन्। अब कुरा गरौँ यो गाडीको भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरूको बारेमा।
Tilt adjustable, electric, multifunction and leather wrapped steering wheel. Keyless start. Automatic climate control. Electronic adjustable, ventilated, heated driver seat with welcome and seat memory functions. Front row center armrest. Artificial leather seats. Manual IRVM. Eco, Comfort, Sport, 3 different driving mode. Adaptive cruise control. 5-inch LCD digital instrument cluster. 12.8-inch LCD intelligent floating touchscreen display. 4 speakers and 2 tweeters. Front and rear power windows. Intelligent all windows glass lift up and lock. Front seat adjustable headrests. One-piece folding rear seat. USB and power outlet. Wireless charging pad. Front cup holders. Pull-out drawer type glove box. Bluetooth connectivity. 4G radio, GPS, OTA update and voice control. 32 colors interior ambient lights. Tire puncture repair kit. 3.3 kilowatt wall charger.
यी सबै यो गाडीको भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरू रहेका छन्। ब्लू, ग्रिन, व्हाइट तीनटा सिङ्गल कलरहरू, purple white, blue white, green white तीनटा ड्युल कलरहरू गरेर जम्मा 6वटा कलरहरूमा यो गाडी नेपालमा उपलब्ध छन्। BYD Dolphin, Tata Punch EV, Wuling EV, Citroen EC3, Tata Tiago EV र आउँदै गरेको BYD सिगलसँग यसको सिधै प्रतिस्पर्धा हुने देखिन्छ। अब कुरा गरौँ यो गाडीको म्यानुफ्याक्चरर वारेन्टीको बारेमा। यो गाडीको मोटर र ब्याट्रीमा 8 वर्ष अथवा 1,50,000 किलोमिटरसम्मको वारेन्टी रहेको छ।
ठिक्कै साइज, ठिक्कै रेन्ज र ठिक्कै मूल्य भएको, सबै सेफ्टी फिचरसहित 5 स्टार सेफ्टी रेटिङ भएको, स्मार्ट अटो पार्किङ अथवा गाडी आफैले पार्किङ गर्ने जस्तो सुविधा भएको, गाडीको की केही दूरीमा पुग्ने बित्तिकै गाडी आफै लक हुने अनि सबै विन्डोजका सिसाहरू पनि आफै बन्द हुने जस्तो सुविधा भएको, यो मूल्यको गाडीमा 17 इन्चको टायर र व्हिल भएको जस्ता यी सबै यो गाडीका केही राम्रा पक्षहरू रहेका छन्। भने यो गाडीमा दुईवटा मात्र एयरब्याग भएको, रियर वाइपर नभएको, फग ल्याम्प्सहरू नभएको, USB type C charging port नभएको, अटो डिमिङ IRVM नभएको, पछाडि सिटको हेडरेस्टहरू एडजस्टेबल नभएको, पछाडि सिटको लागि AC vent, USB charging port, cup holders र रिडिङ लाइट नभएको, बोनेटभित्रको ठाउँलाई राम्ररी म्यानेज नगरिएको, कुनै स्पेयर टायर नभएको, पछाडि सिटलाई 60-40 रेसियोमा फोल्ड गर्न नमिल्ने, अगाडि ड्यासबोर्डमा एसी म्युजिक कन्ट्रोल गर्न कुनै फिजिकल बटनहरू नभएको, धेरै सेन्सरहरू भएको कारणले नयाँ ड्राइभरहरूलाई थोरै कन्फ्युजन क्रिएट हुन सक्ने, गाडीसँग जम्मा 3.3 किलोवाट एसी वाल चार्जर आउने जस्ता यो गाडीका केही मिसिङ फिचर्सहरू अथवा सुधार गर्न सकिने पक्षहरू रहेका छन्।
अब कुरा गरौँ यो गाडीको मुख्य विषय मूल्यको बारेमा। यो गाडीको मूल्य इन्टरनेसनल बजारमा 10,700 डलरदेखि 15,700 डलरसम्म रहेको छ। नेपालमा यो गाडीको बेस भेरिएन्ट E1 को मूल्य लन्च हुँदा 29,99,000 थियो, अहिले 25,000 बढेर 30,24,000 रहेको छ। सेमी मोडल E2 को मूल्य लन्च हुँदा 31,99,000 थियो र अहिले 50,000 बढेर 32,49,000 भएको छ। र यसको टप मोडेल E3 को मूल्य लन्च हुँदा 34,99,000 थियो र अहिले 1 लाख बढेर 35,99,000 भएको छ। यदि हजुरहरू यसको ड्युल कलर अप्सन लिन चाहनुहुन्छ भने माथिको मूल्यमा एक्स्ट्रा 50,000 अलग्गै थप गर्नुपर्ने हुन्छ। यो गाडीको बारेमा सबै कुराहरू थाहा पाइसकेपछि यो गाडी हजुरहरूलाई कस्तो लाग्यो, मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर लेख्नुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियोमा यति नै। अरू यस्तै यस्तै भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद।